होस्टेलबाट चाहिँ तपाईँ उसलाई उसले सबै ढाँटेर ऊ त्यहाँबाट छलेर निस्केर आएर उसको फ्यामिलीलाई थाहा छैन, उसको त्यहाँ होस्टेलको मान्छेलाई वार्डेनलाई थाहा छैन। अनि ऊ चाहिँ त्यसरी आएर एक वर्षपछि केस हाल्ने, त्यसलाई भोलिपल्ट थाहा भएन।
भित्र छिरेर आउनु भएको थियो, त्यहाँ के भइरहेको छ?
अहिले आज माननीय न्यायाधीश सुदर्शन देव भट्ट र माननीय न्यायाधीश अन्जु उप्रेती ढकालको इजलासमा यो मुद्दा सुनवाई भइरहेको छ। म दर्शकहरूलाई, समस्त दर्शकलाई मैले त्यो जानकारी गराउन चाहन्छु। आज सम्भवतः फैसला आउने सक्ने गरी एउटा आकलन गरिएको छ। अब भित्री कुरा त सबै हामीले भन्न मिल्दैन। हामी एउटा कानुन व्यवसायी होइन, कानुन व्यवसायीले एउटा विषयको अध्ययनको आधारमा अनि विश्लेषणको आधारमा हामीले गरेका कुराहरू समग्र कानुन र कानुन प्रणालीमा आधारित त हुन्छन् नै, तर न्यायकर्ताले एउटा न्यायमूर्तिले गर्ने न्याय र एउटा कानुनमा भएको व्यवस्थालाई लिएर नै गर्ने हो। हाम्रो आकलन त उहाँको गर्ने कुरा त त्यही कानुनमा टेकेरै गर्ने हो, तर उहाँको न्यायमूर्तिले न्याय गर्दाखेरि कानुनमा भएको व्यवस्था सम्मानित सर्वोच्च गरेका नजिर र विधिशास्त्रीय मूल मान्यतालाई मै रहेर आधारित रहेर न्याय गर्ने हुनाले त्यसमा अन्यथा लिनुपर्ने कुरै छैन। अदालतको फैसला मैले भन्ने गरेको छु, हामी सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अदालतको आदेशलाई हामीले नकारात्मक रूपमा टिप्पणी गर्नु हुँदैन। यदि हामीले नकारात्मक रूपमा टिप्पणी गऱ्यौँ भने अवहेलनाकोमा पनि हामी कारवाहीमा टिप्पणी उठाएर कारवाही पनि गर्न सक्छौँ, जसरी हिजो पनि भएको छ, यहाँहरूले देख्नु भएको छ। फेरि अदालतले गर्ने आदेश, अदालतले गर्ने फैसला हामी सबैको लागि शिरोधारी हुन्छ र अदालतले गर्ने अदालतले र यसो भन्दै गर्दा
भन्दै गर्दा पनि जस्तो नेपाली दर्शकहरूले यदि सन्दीपको पक्षमा आएन भने त त्यो अमान्य मान्छन्, फेरि त्यो तरिकाले विद्रोह पनि गर्छु भनेर चेतावनी दिइरहेका छन्। त्यो भन्न पाइन्छ कि पाइँदैन त्यस्तो?
अब एउटा कुरा म हेर्नुहोस्, कालो कोट लगाएको मैले 24-25 वर्ष भयो। मैले 51 सालदेखि म निरन्तर कानुन व्यवसायमा आबद्ध छु। यो बाहेक मेरो अन्यत्र अर्को पेसा छैन, मैले भन्ने पनि गरेको छु। तपाईँहरू सञ्चार जगतलाई मेरो अनुरोध, मेरो निवेदन यही नै हो। हेर्नुहोस्, तर हेर्नुहोस् है, अहिले बाहिर जसरी आयो, अब उहाँको पक्षमा आयो भने त्यो आदेश अथवा फैसला शिरोधारी हुने, उहाँको विरुद्धमा आउँदाखेरि जुन फैसला मान्दिनँ भनेर जुन अहिले एउटा अनलाइनहरूमा अनि केही व्यक्तिहरूले भन्नुभएको छ, त्यो सरासर गलत हो। हेर्नुहोस्, अदालतले गर्ने आदेश, अदालतले गर्ने फैसला मैले अघि पनि राखिसकेँ, हामीहरू सबैको लागि शिरोधारी हुन्छ, हुनुपर्दछ। अब यो आम बुझाइ एउटा के त भने न्याय प्रजातन्त्रको दरिलो खम्बा भनेको न्यायालय हो, लोकतन्त्रको दरिलो खम्बा जब न्यायालय हो, जब न्यायालयमाथि यसरी जब प्रहार गरिन्छ त्यो शोभनीय पनि होइन, राम्रो कुरा पनि होइन, म त्यो भन्न चाहन्छु। र अदालतले गर्ने न्याय, अदालतले गर्ने फैसला, अदालतले गर्ने आदेश हामीहरूको लागि सदैव एउटा के त भने शिरोधारी हुनुपर्छ, गरिनुपर्छ। र एकछिनलाई मानौँ यहाँले भर्खर मलाई प्रश्न पनि गर्नुभयो, सन्दीपको पक्षमा आयो भने त्यो फैसला ठिक, सन्दीपको विपक्षमा आयो भने बेठिक भन्ने जुन अहिले एउटा केही वर्ग, केही साथीहरूले, केही एउटा अनलाइन खबरहरूमा पनि मैले देखेँ, सुने र केही व्यक्तिहरूले पनि भन्नुभएको छ, त्यो गलत कुरा हो। र जे जस्तो फैसला आए पनि यहाँ म राख्दैछु, जस्तो फैसला आए पनि कानुनको धरातलमा टेकेर अथवा विधिशास्त्रीय मूल मान्यतामा रहेरै फैसला आउने हो।
यहाँ त सन्दीपलाई फसाइयो भन्ने कुरा छ नि त,
त्यसले गर्दाखेरि कानुनमा मिसिलमा भएको कुराहरूलाई विश्लेषणात्मक अध्ययन अनि विश्लेषणात्मक विवेचना गर्दै न्यायमूर्तिले न्याय दिने हुनाले न्यायपालिकामा गरिने न्यायप्रति टीका टिप्पणी नगर्न म आम जगतलाई आग्रह पनि गर्न चाहन्छु।
त्यसो भए के होला त, फैसला चाहिँ कस्तो आउला, के होला?
अब हेर्नुहोस्, अब यहाँ दुईवटा कुरा छ, हेर्नुहोस् है। अब यो जिल्लाले 8 वर्ष कैद र के जरिवाना गरेको छ, हेर्नुहोस् है। अब त्यो फैसला काठमाडौँ जिल्लाले गरेको फैसला मिलेन भनेर सन्दीप आउनुभएको हो। काठमाडौँ जिल्लाले गरेको फैसला मिलेन, कानुनको सिद्धान्त विपरीत छ, मलाई अन्याय भयो, त्रुटिपूर्ण भयो भनेर उहाँ आउनुभएको हो। अब त्यो जिल्लाको फैसला, काठमाडौँ जिल्लाले गरेको फैसला मनासिब छ अथवा छैन, त्यो अथवा के हो, अथवा उल्टी हुने हो, अथवा त्यो नै सदर हुने हो, अथवा के हुने हो भन्ने आधारमा आज उच्च अदालत पाटनले अध्ययन गर्दैछ र त्यही सेरोफेरोमा रहेर, त्यो परिधिभित्र रहेर अदालतले फैसला सुनाउने कुरामा हामी आशावादी हुनैपर्छ।
आजै आउन सक्छ कि के छ यसमा चाहिँ?
अब मैले अघि पनि भने, हेर्नुहोस्, अब मैले गर्ने आकलन, यहाँहरूले गर्ने आकलन हामीले अनुमान नै हो। हेर्नुहोस्, आज फैसला आउन सम्भवतः आउन सक्छ, अन्यथा केही भएन भने कुनै प्राविधिक कुराले साथ दियो भएन भने भनौँ न, कुनै प्राविधिक कारणले रोकियो अथवा व्यवस्थापकीय कारणले रोकियो भने त छुट्टै कुरा रह्यो। तर मैले पनि बुझेअनुसार मेरो एउटा अनुमान हो यो कुरा, मैले आज फैसला आउन सक्छ भन्ने कुरामा म आशावादी छु।
हामी यहाँ चाहिँ पक्ष विपक्ष दुवैजना छन्, अर्थात् गौशाला 26 पनि उपस्थित हुनुहुन्छ, उहाँको टिम पनि के छ भित्र चाहिँ?
आज उहाँको टिम पनि आउनु भएको छ भन्ने कुरा मैले सुन्नमा जानकारी प्राप्त गरेँ। अब दुवै पक्षका हुनुहुन्छ भन्ने कुरा बुझ्नमा आयो। त्यसले गर्दाखेरि आज अब फैसला आउँछ, न्यायालयले आफ्नो फैसला सुनाउँछ, फैसला हुन्छ भन्ने कुरामा म आशावादी छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
बेची बेची टुक्रा पारेर खायो नि होइन र? अब हामी जनता कहाँ जाने? मरिदिने हामी पनि सक्यो। नेपालमा जन्मिने किन मर्नलाई? ल भन्नुहोस् न।
ल ठिक, तपाईँ कुरा सुने, यता सर पनि कुरा सुन्छ। सर क्या तपाईँ पनि पक्कै पनि यही सन्दीपकै विषयमा हो।
म सन्दीपकै विषयमा हो होइन। खास तपाईँको मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ एउटा देशको सबभन्दा इन्टरनेसनल रूपमा चाहिँ सबै चिनाउने खेलाडीको चाहिँ इज्जत छैन हाम्रो देशमा। गौशाला 26 जुन चाहिँ होस्टेलबाट भागेर होस्टेलको वार्डेनलाई झुटो बोलेर अनि त्यो चाहिँ उसलाई बोलाएर उसको गाडीमा उसलाई अँगालो मारेर सुत्न जाने, उसको चाहिँ इज्जत छ।
झुटो बोलेर सुत्नु जाने
अलि सबै हामीले बोलिदिनुपर्छ,
उसको
होइन,
त्यसरी
होइन, उसको
भएको यही हो नि त सर, भएको
हामीले बोल्दै गर्दा
यहाँ सुन्नु,
यही हो नि।
हामीले पनि अप्ठ्यारो खालको
होइन, अब पुग्यो, सबै पुग्यो सर, अब सबै पुग्यो।
सत्यता यही हो कि सत्य नै यही हो, फ्याक्ट कुरै यही हो। जब कि म होस्टेलबाट चाहिँ तपाईँ उसले सबै ढाँटेर ऊ त्यहाँबाट छलेर निस्केर आएर उसको फ्यामिलीलाई थाहा छैन, उसको त्यहाँ होस्टेलको मान्छेलाई वार्डेनलाई थाहा छैन।
सत्य कुरा गर्नु पऱ्यो सर।
अनि ऊ चाहिँ त्यसरी आएर एक वर्षपछि केस हाल्ने, त्यसलाई भोलिपल्ट थाहा भएन, भोलिपल्ट निस्किँदा उसलाई रेप गरेर थाहा भएन। तपाईँको एक वर्षपछि त्यसलाई याद आयो रेप गरेर मलाई भनेर, एक वर्षपछि आएर केस हाल्ने उसलाई मिल्छ?
नेपालमा त्यही भयो,
होइन, सुन्नु
यो
नेपालमा त्यही भयो,
न, स्टारडमको आडमा प्रलोभन पार्यो भन्ने कुराहरू आउँछ, आएका छन्।
कसरी एक वर्ष प्रब्लम पार्यो?
अब यो यसलाई कतिको सत्यता मान्ने हो त्यसो भए अहिलेको अवस्थामा?
ठिक छ सर, अहिले सत्यता मान्न मिल्दैन सर, यो चाहिँ सरासर गलत हो होइन, गलत हो।
गलत हो नि,
केटी मान्छेले यसरी कसरी पनि कुनै पनि राष्ट्रिय एकदम इन्टरनेसनल प्लेयरलाई फसाउन मिल्दैन। हेर्नु होइन, हाम्रो सरकारले पनि तपाईँको कमसेकम एउटा राष्ट्रको इज्जत छानेर
बचाउनु पऱ्यो नि
हाम्रो सरकारै लागि परिरहेछ क्या यो खेलाडीले फसाउनलाई।
तपाईँको
बचाउनलाई।
कतिवटा देशमा चाहिँ चिनाउँदै हिँडेको जसलाई चाहिँ हाम्रो नेपाल देश भनेर थाहा नै छैन।
होइन, सन्दीपले यतिखेर चाहिँ खेलाडी भनेर चाहिँ उसले छुट पाउनुपर्छ भन्ने हो कि युवा चाहिँ फसे
खेलाडी भनेर यहाँ सुन्नु,
फसाइयो, फसायो, फसायो।
भन्ने चाहिँ हिसाबले छुट पाउनुपर्छ भन्ने हो यहाँहरूको भनाइ?
मेरो एउटा यति भन्ने मैले भन्नु खोजेको कुरा, जुन चाहिँ मान्छेले चाहिँ हाम्रो देशको इज्जत बचाएर जान्छ त्यसको चाहिँ इज्जत छैन यहाँ। ठिक छ, फैसला नगरिकन कुन चाहिँ वीर अहिले ऊ नभनिकन कसरी तपाईँले उसलाई गलत देखाउनु भयो, कसरी मिडियाले गलत देखायो, कसरी सरकारले गलत देखायो? त्यो त दुईतर्फी फैसला भएपछि गलत देखाउनु पऱ्यो नि त। सुरुमा हजुरले कसैलाई पनि उ गर्नु मिलेन नि त। जब उसको इज्जत छ, सन्दीपको इज्जत छैन, सन्दीपले हाम्रो देशको लागि केही गरेको छैन। उसको
भनेको सन्दीपले केही समय अगाडि मात्रै देखेको त्यो स्टाटसले पनि अलिकति केही खालको एउटा भित्री रूपमा आफू विरुद्ध केही भएको हो कि भन्ने एउटा आशय व्यक्त गरेको देखिन्छ। तपाईँहरूले शङ्का गर्नु, उसले आशय व्यक्त गर्नु भनेको कतै न कतै दालमा कुछ कालो आयो भने जस्तै हो कि
होइन, दालै कालो आयो सर, पुरै दाल कालो आयो।
त्यो 100% यो गलतै छ सर होइन। यसमा अब विदेशी लाग्यो होला, नेपाली लाग्यो होला, क्याम्पको मान्छे लाग्यो होला, को को लाग्यो, हामीलाई यसमा हामीलाई थाहा छैन होइन। हामीले त बाहिरबाट हेर्दाखेरि कुरा उसले चाहिँ त्यसरी उसलाई त्यसरी फसाएकै हो, फसाउन मिल्दैन। आज न्याय हुँदैन भने भोलिदेखि बवाल हुन्छ।
के हुन्छ, के गर्नुहुन्छ? युवाहरू सडकमा देख्छौँ हामी प्रायः जसो पटक पटक
बवाल भनेको यहाँ हेर्नु, यसरी सडकमा आउँछ
हामीले बिर्सेकै छैनौँ नि सर,
सडकमा आउने, त्यही हिरासतमा लिनुपर्ने,
होइन,
हामीले आन्दोलन
पक्राउ खानुपर्ने,
हिरासतमा लिने,
गर्न बिर्स्यौँ र?
गालीहरू खानुपर्ने।
हामीले आन्दोलन गर्न बिर्सेका छैनौँ नि।
यहाँ सुन्नु सर, हामीले हिरासतमा लिने उ गर्ने त्यो उनीहरूको पक्षको काम हो।
आउँछ नि आउनु पनि, आन्दोलन गर्न आउँदैन,
जब कि एउटा प्लेयरले, एउटा राष्ट्रिय प्लेयरले यो देशमा न्याय पाउँदैन भने भोलि साधारण तपाईँ हामी भोलि हामी केसमा पऱ्यो, भोलि तपाईँलाई कुनै केस पऱ्यो, मलाई केही केस पऱ्यो भने हाम्रै छोड्छन् यिनीहरूले? छोड्दैन नि त। तपाईँको यो त सत्य होइन नि त। जब तपाईँले यो केसलाई त राति अदालतले चाह्यो भने त उसले 12 बजीसम्म कोर्ट खोलेर पनि सघाउन सक्छ, उसँग अधिकार छ नि। तर किन गर्दैन, भ्याउँदैन उनीहरूले? के यहाँ नेपालबाट इन्डिया गएर फैसला लिएर आउनुपर्ने हो, अर्को देशसँग गएर बुझेर आउनुपर्ने हो?
दिल्ली पुग्नु पर्ने हो।
के यिनीहरूले यहाँ बसेर फैसला गर्न सक्दैन? यिनीहरूले अस्तिको भ्याएन, अस्ति योभन्दा अगाडिको भ्याएन, आज साथ आज पनि 5 नबजिकन उनीहरूले 5 बजी नगर्नुको कारण मलाई जहाँसम्म लाग्छ ढिला गऱ्यो भने, गलत फैसला गऱ्यो भने पनि हामीले केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ ढिला निकाल्ने लाभ पनि हुनसक्छ होइन।
अड्काइदिए हो, यही हो, भएकै यही हो।
यही हो।
भनेको अदालतको नियम कानुनमाथि पनि अब जनताले शङ्का गर्नुपर्ने
राति भएपछि त होइन, शङ्का
गर्नै पर्यो,
ठाउँ भए हो अथवा उठा हो कि हो?
गर्नुपर्ने बाध्यता भइसक्यो।
100% सर,
यो यस्तो उनीहरूले बाध्य बनाएको, हामीले गरेको होइन।
100%।
यो
न्यायालय त निष्पक्ष हुन्छ, हेर्नुहोस् है, त्यसो तपाईँ हामीले सोचे
ए सर, हामी यहाँ के
न्यायालय
जस्तो नहुन सक्छ।
सुन्नु न,
निष्पक्ष हुन्छ, हामी पनि मान्थ्यौँ होइन, तर कसरी निष्पक्ष भयो त? आजभन्दा अगाडिको कुराहरू भयो, आजसम्म तपाईँहरूले पनि कतिवटा केस हेर्नुभयो होला, आजसम्म उनीहरूले कतिवटा कुरामा चाहिँ तपाईँले न्याय पाएको पक्ष भेट्नुभयो?
सर।
सिधा
सिरोहियाको केस भनिदिनु न।
ल अब स्पष्ट रूपमा भनिदिनुहोस् न त, प्रायः जसो सबै आइरहेको देख्छौँ हामीले होइन।
स्पष्ट रूपमा सर हामीलाई चाहिएको भनेको स्पष्ट रूपमा भन्दाखेरि हाम्रो नेसनल प्लेयर हो, उसको गल्ती छ भने बकाइदा प्रुफ सबैले देख्न पाउनुपर्छ।
गौशाला 26 पनि बाहिर आउनु सक्नुपर्छ, आएर बोल्न सक्नु पर्यो। उसले उसको इज्जत छ, हाम्रो सन्दीपको इज्जत छैन, केटाको चाहिँ इज्जत हुँदैन, केटीको मात्रै इज्जत हुन्छ,
केटीको एउटा टोलमा मात्रै इज्जत छ, सन्दीपको त इन्टरनेसनल इज्जत छ नि त।
उसको मात्रै इज्जत हुन्छ यो देशमा, उसको केटीलाई मात्रै इज्जत दिन्छ यहाँ, नेपाल केटाको इज्जत हुँदैन।
एउटा टोलमा मात्रै त्यो बेइज्जत हुन्थ्यो होला सायद।
होइन, गोपनीयता कुराहरू हुन्छ, पीडित भिक्टिमका लागि
गोपनीयता सन्दीप ए बाबा
अनि केटाको भ्यालु भएन त सर, सर
विशेष हुन्छ नि त, त्यो तपाईँलाई पनि लागु हुन्छ, तपाईँहरूको हकमा पनि लागु हुन्छ त्यो त।
यदि सन्दीप चाहिँ पीडित रहेछ भने सन्दीपको अहिले यो गोपनीयता नभएको यस्तो के हुन्छ?
केटाको त भ्यालु भएन नि त नि।
कसले
हो, यो सोचनीय विषय हो।
ए बाबा,
होइन, कसले उसको पनि त गर्नु पर्यो नि त, दुवैजनाको गर्नु परेन, दुवै पक्षको गर्नु परेन, एक पक्ष मात्रै हेर्ने त।
हो,
पत्रकार साथी मर्दाखेरि बचाएको कसले?
नगर न हौ,
जनताले हो, बचाएको जनताले हो नि होइन?
यता एकैछिन
अहिले पनि को आएको छ? जनतै आएको हो नि त। ए बाबा, उहाँलाई हुन्छ नि हामीलाई पनि हुन्छ, हामीलाई हुन्छ नि उहाँलाई पनि हुन्छ, हो कि भन्नु न। तर झुटो आरोपलाई वर्ल्डको विश्वको
मेरो खस्किन्छ
कतिवटा गेममा 100 विकेट लिने एउटा कुरो छ नि त, नम्बर 1मा छ नि त।
सुरुबाट
उहाँलाई कसले फसाएर, कसरी फसाएर, किन फसायो, यो कुराको अझै पनि प्रुफ भएको छैन नि त हामीले त। अब गौशाला 26 भन्नुहुन्छ, के हो गौशाला 26 भनेको भन्नुहोस् न? गौशाला 26 भनेको के हो?
सिम्बोलिक नाम हो।
यसको हामीले प्रुफ अझै पनि हामीले हुन्छ नि वृत्तान्त हामीले थाहा पाउनु पाएको छैनौँ गौशाला 26 भनेको। अब छ यहाँ ल्याएको छ त्यो पनि थाहा छैन हामीलाई हो। उहाँहरूका विदेशमा बसेर लड्दै हुनुहुन्छ यो चुनाव, के अरे यो हाम्रो यो अहिलेको यो मुद्दा विदेशीले लड्दैछ हो। त्यस्तै हो भने त सन्दीपले त्योसँग बेनै गरेर पठाइदियो त केही फरक पर्ने थिएन नि त। यहाँ ठुलो क्यानको गल्ती छ एक नम्बरमा। क्यान भनेको खेलाडीको बाउ हो। क्यान भनेको आफ्नो छोरो फस्दाखेरि निकालिदिने घरबाट, कसले प्रुफ दियो त्यसलाई?
यहाँ राखेर
क्यानले प्रुफै मुद्दै सकेको छैन त, प्रुफ बिना त्यसले मान्छे किन निकाल्यो त नि खेलाडी? एउटा कुरा नि त। यहाँ पारस खड्काको पनि ठुलो गल्ती छ, उहाँले पनि बोल्नु पर्ने थियो, उहाँलाई पनि सबै थाहा छ हो, उसकै चेला हो नि, बोल्नु भयो, जायज कुरा बोल्न आउनु पर्यो नि त।
मलाई बोल्नु त भएको छ नि त, मलाई अनावश्यक फसाउन खोजियो, मेरो नाम मुस्यो भन्नुभएको छ नि त।
ए बाबा, ए भगवान्, तपाईँ आफै भन्नु न, यो जायज कुरा हो र? उहाँले बोलेको कुरा पनि जायजै हो। त्यसरी नै त्यसरी सपोर्ट हुन्छ कहिले? खेलाडीलाई खेलाडी सपोर्ट हुँदैन, कलाकारलाई कलाकारलाई सपोर्ट हुँदैन। पुलिस प्रशासनले हिजो के गर्यो?
भनेको अहिलेको अवस्थामा सन्दीप लामिछानेलाई खेलाडीले पनि सपोर्ट नगरेको अवस्था हो अथवा के हो?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् होइन र?
तपाईँले देख्नु भएको के हो?
मलाई पनि काहीँ काहीँ चाहिँ त्यही लाग्छ, हो कि न? तपाईँ र म जिग्री हो भने तपाईँलाई के भने म आउँदिनँ, 100 आउँछु नि त म। तर खेलाडीहरू कहिले पनि राम्रोसँग बोलेको देखिनँ मैले।
किन त्यस्तो भयो होला? के हो कारण? तपाईँलाई के लाग्छ त?
राजनीतिलाई, राजनीति, यो राजनीति हो।
जेमा पनि राजनीति।
अब त राजा आऊ देश बचाऊ भन्नै पर्ने भयो क्या। कसले न्याय दिने अब यिनीहरूलाई? अब न्यायाधीशै बुझ्न गाह्रो भयो, कसको हो के हो भन्नै बुझ्न गाह्रो भयो भने चाहिँ नम्बर 1को केसलाई तपाईँको भ्याउँदैन भन्ने त्यस्तो चाहिँ हुन्छ त। न्यायाधीश बिकाउ भयो नेपालमा। अब हामीले अब यस्तो न्याय, हामी उता चितवनवासी भएर हामी अहिले यता बसेर हामी यतै आएको खासमा लुगुतिर हुँदै यतातिर घुम्दै आएको हामी आज।
हजुर कहाँबाट आउनुभयो सर? चितवनवासी हुनुहुन्छ। ए के हो अब यहाँको भनाइ चाहिँ के हो यो घटनाको सन्दर्भमा लिएर खासमा के चाहनुहुन्छ यहाँहरू?
सत्य कुरा देखाउनु पर्यो। हामीले केही छैन, सन्दीपलाई न्याय दिनुहोस्, जनता पछाडि छ। यदि आज न्याय दिनु भयो भने भोलि 100% नेपाल बन्द। यो हामीले ठोक्का पारेर भनिसकेका छौँ।
ए भनेको
यो कार्यक्रममा हाम्रो दुर्गा प्रसाईले पनि अहिले सपोर्ट दिइसक्नु भयो। अब बिस्तारै हाम्रो सानो सानो पार्टीहरूले पनि सपोर्ट गर्नु पर्यो, जस्तै बालेनले गर्नु पर्यो, राजेन्द्र रिङदेनले गर्नु पर्यो, हो साईले गर्नु पर्यो। अब उठ्नु पर्यो क्या। अब त अति भयो नि त, होइन र? होइन र? पहिला गोर्खा जानु पर्थ्यो न्याय माग्नलाई, कसैले दिएन भने। अब कहाँ जाने?
जस्तो तपाईँले नाम लिनुभयो नि, जस्तो तपाईँ सर तपाईँले भर्खर नाम लिनुभयो नि ज्ञानेन्द्र शाही अथवा दुर्गा प्रसाई, तिनीहरू छिर्दैन आफैमा, त्यो आफैमा पोलिटिक्स भयो नि त फेरि, होइन?
अब हामी इन्डिया जाने, जे कुरामा पनि इन्डिया जाने। होइन होइन, कुन उसको लागि आएको भन्ने कुरा भयो नि त सर। जस्तो अब हिजो तपाईँको आन्दोलन गरेर लगेको मान्छेलाई ड्रग्स उसमा कसरी फसायो त? ल भन्नुहोस् न, पुलिस प्रशासन कति कमजोर भएको त नि? डक्टरले लगेर 13 वर्षको मुला उ लिएर हुन्छ डक्टरलाई? आफै भन्छ त हुन्छ। ल भन्नु न, त्यस्तो शुद्ध गर्दो रहेछ भने यिनीहरूले फसाइ हिँड्दो रहेछ त सन्दीपलाई पनि हो भन्ने त हामीलाई प्रुफ भयो त। आन्दोलन गरेर आन्दोलन उसमा लगेको मान्छेलाई त आन्दोलनकारी यसो यसो गरेर ल्याएको भनेर लेख्नु पऱ्यो नि त नि। ड्रग्स ऊ लेख्ने, कारोबारमा लेख्ने, 13 वर्ष फसाउन खोज्ने होइन र?
कि निकोलस भूषालको नाम लिनु भएको, खोज्नु भएको, निकोलस भूषालको कुरा गर्नु।
हिजो तपाईँले 2 घन्टा मात्रै ढिला भएको निकोलसजीलाई 13 वर्ष मान्ने, यो कुरा ढुक्कै हो।
13 वर्ष जेल
भनेपछि कानुन कसले लेख्यो यो कानुन? ल भन्नुहोस् त। अहिलेसम्म राजाकै कानुन छैन र? 4-5 वटा चेन्ज भएको छ। के भएको छ थाहा छ? नेताहरूले गल्ती गर्यो भने माफ पाउने, त्यति चेन्ज भएको छ तपाईँको, अरू केही पनि चेन्ज भएको छैन। त्यसैले अब अति भयो, राजा पनि आउनै पर्छ, विदेशमा पनि राजाहरू नै छन् होइन, राजा आउनै पर्छ जसरी भयो नि। र आज कुरामा सन्दीपले चाहिँ प्लिज सबै जनताहरू आइदिनुहोस्, एकचोटि चितौना जसरी गएका थियौँ नि, गई आइदिनुहोस्, यो अदालत घेरिदिउँ एकचोटि। भएन यो डक्टरलाई फसाउने, इन्जिनियरलाई फसाउन खोज्ने, डक्टरहरू इन्जिनियरदेखि अनि नभए बलात्कार। अब त नेपालमा कस्तो आयो, आफ्नै बुढीलाई पनि बलात्कार भयो ल, त्यस्तो पनि आयो अहिले। कानुनले कस्तो लिँदिएको, पुलिसले के लिएको, बुढीले बलात्कार गर्यो भने लिने रिपोर्ट लिने, सत्य मान्छेलाई चाहिँ लगेर झुटो केसमा फसाउन खोज्ने पुलिस। पुलिस प्रशासन अब धेरै कमजोर भइसक्यो नेपालमा। पुलिस प्रशासनले राम्रो मान्छे देख्दैन। पुलिस प्रशासनले देख्ने भनेको नेता, ठग, ज्यानमारा, हत्यारा।
अहिले पुलिस प्रशासन प्रहरी प्रशासनलाई सुधार्न, सुन्नु न, अहिले प्रहरी प्रशासनलाई सुधार्नलाई गृहमन्त्री रवि लामिछानेज्यू आउनु भएको छ, अपेक्षा गर्न सकिन्न?
तपाईँ आफै भन्नुहोस् न, प्रचण्ड सुन्नु न, प्रचण्ड ओलीको कुरा गरौँ न, चोरलाई गुन्डालाई सुन्नुहोस् न, गृहमन्त्री तपाईँ रवि लामिछाने ज्यू होइन नि, थाहा छैन तपाईँ रवि लामिछाने होइन, त्यो रवि लामिछाने होइन नि त, त्यो यो अर्कै रवि लामिछाने हो।
तपाईँहरू चितवनवासीले नि जिताएको होइन, तपाईँहरूले जिताएर पठाएको होइन।
यो अहिले पठाएको दोस्रोपट्टि पठाएको होइन, तपाईँहरूको पठाइएन।
होइन, वैशाखमा जितेर पठाएको थियो रवि होइन त्यसो भए
जसरी हामीले माओवादीलाई आँखा चिम्लेर भोट हालेको थियौँ त्यो पालिमा, त्यो बेला, त्यसरी नै पनि हामीले रासोपालाई हाले हो। यो कुरा सत्य हो। जसरी माओवादीलाई हामीले सपोर्ट गरेको थियौँ, 131 सिटे मान्छे कहाँ आइपुग्यो ल भन्नुहोस् त? 101 के अरे 21 सिटे कहाँ आइपुग्यो?
भन्न खोज्नु भएको के त त्यसो भए?
पतन हुँदै गए, राम्रो काम गरेनन्। नयाँ भन्दा पनि नयाँको उसमा पुरानो मुर्कुटा यो अहिले त्यस्तो देखियो। रविजी किन बोल्नुहुन्न होला, मलाई एकचोटि यसको जवाब दिनुहोस् रविजी। तपाईँ पहिला कार्यक्रममा यसरी टेबल ठटाएर कुरा गर्नुहुन्थ्यो नि होइन र? त्यो सबै क्लिप्सहरू म टिकटकमा हालेर देखाइदिउँ। त्यो कसले गुफाको मुखले बोल्यो कि भात खाएको मुखले बोल्यो तपाईँले?
होइन, अदालतमा प्रवेश गरेको चिजलाई कार्यवाहक मन्त्रीहरूले त्यसरी बोल्दा अलिकति अवज्ञा गरेका हुन्छ भन्ने अलिकति कानुनलाई पनि मान्नुपर्ने होला नि त, अलिक अप्ठ्यारा होला, बाधा अवरोध होला।
सर हाम्रो नेपालमा कसरी कसरी कानुन आयो? पञ्चायत हुँदै आएको होइन र? पञ्चायत थिएन र? पञ्चायत हुँदा न्याय पाएको थिएन नि त जनताले, पाएको थिएन र? कुनै कुनै चोर भट्टालाई
त्यसो भन्दा गर्दा अहिले के नेपाली जनताले न्याय पाएकै छैन त त्यसो भए?
खोइ त सर बेरोजगारी, खोइ रोजगारी, विदेश गए पनि यिनीहरूलाई पाल्नुपर्ने हामीले। तपाईँ एउटा कुरा भन्नु, अस्ति त तपाईँको यो रेफरेन्स नपठाउँदाखेरि विदेशबाट 3 महिना पुलिसको तलब आएन हो। तलब नआएपछि नेताले के भन्यो भने ऋण माग्छु भन्यो। अब ऋण माग्यो माग्यो तिनीहरूलाई हामीले पाल्नुपर्ने, कति पाल्ने ल भन्नुहोस् त, कति पाल्ने भने कतिलाई पाल्ने हामीले? पाल्दिरहने, अब केही छैन, कामधाम केही छैन, कसरी पाल्ने ल भन्नुहोस् त?
भनेको आज तपाईँहरूले सोचे अनुरूपको फैसला भएन, रिजल्ट आएन भने बन्द गर्ने।
भएन भने भोलि नेपाल बन्द हुन्छ, राजमार्ग सबै बन्द हुन्छ, यातायात सबै बन्द हुन्छ, व्यवसाय सबै बन्द हुन्छ। हेरिराख्नुहोस्। आज राम्रोसँग सन्दीपको पक्षमा न्याय दिएन भने सन्दीपलाई भोलिदेखि नेपाल बन्द हुन्छ।
फेरि
तपाईँको परिचय दिनु।
हामीले बिर्सेका छैनौँ नि त, आन्दोलन गर्न हामीले बिर्सेका छैनौँ नि त होइन र?
त्यसो अनि त्यसो भन्दै गर्दा भोलि फेरि तपाईँ आफै पक्राउ भएर जानु पर्ला, फेरि समस्या आउला।
आन्दोलन गर्नेलाई पैसाको पिटो जाउँला नि त। नि कहाँ अमेरिका लाने हो र, कहाँ चाहिँ लाने हो र? हिजो डक्टरले लगाए देखेनौँ र हामीले पुलिससँग।
तपाईँलाई त्यसरी फसायो बेला
मलाई त मैले भने पुलिसले समात्ने बित्तिकै लुगा खोल्ने हो, यसरी जाने हो हामी। पुलिसले समात्ने बित्तिकै अब लुगाभित्र नै हालिदिएर फसाउनु खोज्दो रहेछन्, भित्रभित्र कोखमा हालेर पनि फसाउनु खोज्दो रहेछन्।
किन?
अनि बिचरा डक्टर जुन कुराको विज्ञ मान्छे थिए त्यही कुरा चिनेन रहेछ नि त। उहाँले भन्नुभयो नि चिनेन नि त, मान्छे चिन्नु खसी किन्नु। पुलिस प्रशासन यति कमजोर भयो, यति कमजोर भयो होइन, चाह्यो भने पुलिसले यता फर्काउनु गोली यता फर्काएर ठोक्न सक्छ क्या, सक्दैन र?
आदेश आउनु पर्यो नि त, आदेश
ए बाबा, आदेश भनेको नेताको आदेश चाहिने हो र पुलिसलाई?
कानुन मान्नु पर्यो, तपाईँहरूले भने जस्तो हुँदैन।
कानुन त मजाले मान्छ। अनि पुलिसले कानुन माने देख्नुभयो र? पुलिसले कानुन माने देख्नुभयो तपाईँले? पुलिसले चाहिँ कानुन लाग्दैन, तिनीहरू पनि रिटायर भएपछि यही रन्दा होइन र? यहाँ आदि त पुलिसै छन् भुपु, उनीहरू पनि पुलिस होइन र? उनीहरूले पनि ठोक्यो लाग्थ्यो होइन र हामीलाई?
तपाईँको नाम?
मेरो नाम सोभित बानिया।
ल
चितवनबाट आउनुभयो होइन?
हजुर नमस्कार।
सरको पनि कुरा राख्नुहोस्, के छ, के हो आज, के हुन्छ आज तपाईँ?